नमस्ते। र आज हामी चाहिँ सर्भाइकलको लागि एक्सर्साइज सिक्नेछ र यो चाहिँ हाम्रो पार्ट 1 हो। अनि यो गरेर केही दिन पछाडि चाहिँ फेरि अर्को एक्सर्साइज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ म तपाईँलाई अर्को भिडियोमा देखाउने छु। र आज चाहिँ हामी फर्स्ट चाहिँ के के गर्नुपर्ने त्यो बताउँदैछु। र आज तपाईँलाई अलिकति सर्भाइकलको बारेमा बताउँदाखेरि चाहिँ सर्भाइकल भनेको चाहिँ हाम्रो यो रिजनमा चाहिँ जस्तै यहाँनिर हाम्रो C1 देखि C7 को सम्बन्धको चाहिँ अब यो हाम्रो भर्टिब्राको नाम हुन्छ, त्यसको बिचको डिस्कमा केही प्रब्लम जस्तै बल्जहरू भयो या स्लिप डिस्कहरू केहरू भयो भने यहाँको नसा चेप्टियो भने भनौँ नर्मल भाषामा, त्यस्तो हुँदाखेरि चाहिँ प्रब्लम आउँछ। र के के प्रब्लम आउन सक्छ भन्दाखेरि चाहिँ जस्तै एउटा त यो पेन भइहाल्यो, अर्को एरिया यो पेन कतिजनाको हातसम्म नभई यता मात्रै झमझम झम गर्ने यस्तो प्रब्लमहरू हुन्छ। र अब यो के गर्दा चाहिँ हुन्छ भन्दा चाहिँ यो चाहिँ प्रायः जस्तो चाहिँ घोप्टिने काम, घोप्टेर काम गर्ने, जस्तै ल्यापटपमा बसेर काम गर्ने या यसरी ज्यादा फोन चलाउनेहरूलाई या जस्तै डेन्टिस्टहरू भयो, दाँतको त्यो घोप्टेर गर्ने ज्यादा जस्तो चाहिँ यो प्रब्लम चाहिँ उहाँहरूलाई चाहिँ हुनसक्छ। र अर्को यसमा रिङ्गाटा पनि लाग्न सक्छ। रिङ्गाटा चाहिँ कस्तो प्रकारको लाग्छ भने चाहिँ जस्तै तपाईँहरू नर्मल छ, कसैलाई एक साइड टर्न हुँदा जस्तै यता फर्किनु भयो अरे यति बेला रिङ्गाटा पुरा लाग्छ, फेरि सिधा भयो एकछिनमा नर्मल भइहाल्छ। कतिजनालाई एक साइड अब अर्को साइड फर्किँदाखेरि, कतिजनालाई उकालो हेर्दा, कतिजनालाई घोप्टो हुँदाखेरि यस्तो कुनै साइडमा पनि रिङ्गाटा लाग्न सक्छ। यो चाहिँ सर्भाइकलमा अर्को बिमार पनि भन्छ, यसलाई भर्टिगो पनि भन्छ। यो पनि आउन सक्छ किनकि यहाँको नर्भ्समा सर्कुलेसन राम्रो नजाँदाखेरि चाहिँ त्यस्तो हुनसक्छ। र आज चाहिँ हामी फर्स्ट एक्सर्साइजहरू सिक्नेछौँ। फर्स्ट चाहिँ सिम्पल हातलाई सिधा राख्ने, यसरी हात सिधा राख्ने अनि हातलाई नै हेर्ने, हातलाई हेर्ने र हात सँगसँगै जसरी हात उकालो जान्छ त्यसरी नै घिचुकलाई पनि उकालो लाने हात सँगसँगै। अब यस्तो घिचुक अगाडि हात बादमा होइन, हात सँगसँगै यसरी जति हुन्छ सिधा गर्ने हातलाई, फेरि झार्ने, झार्दाखेरि यो पनि। अर्को कुरा घिचुकलाई यसो गर्दाखेरि घिचुक मात्रै हुनुपर्छ। कतिजनाले यसरी ढाडलाई ब्यान्ड गर्छ, ढाडलाई ब्यान्ड नगर्ने किनकि ब्याक पेन पनि आउनु सक्छ। त्यसरी चाहिँ खालि यतिसम्म लाने अनि यस्तो सिधा। यो तपाईँले 10 पल्ट गर्ने। यो 10 पल्ट गरेपछि यहाँ लिएर यहीँ राख्ने, हात नझार्ने, यहीँबाट फेरि यो बुढी औँलीलाई यसरी हाल्ने, अर्को माथिबाट पक्रेर यो रिस्टलाई मात्रै यसरी घुमाउने, 10 पल्ट घुमाउने। 10 खेप भएपछि त्यसलाई फेरि उल्टा घुमाउने। यो 10 खेप, यो 10 खेप भएपछि त्यहाँदेखि यसो गरेर औँली यसो गर्ने र यहाँ लिएर यहाँ छुवाउने। यो गर्दाखेरि तपाईँको हात पुरा गल्छ। यसरी 10 खेप गर्ने। अब 10 खेप पुगेपछि यहीँबाट फेरि यसरी जस्तै यो कुइनालाई छुवाएर यसो गरेर पछाडि, यो जति पछाडि जान्छ त्यति पछाडिबाट यसरी गोलो घुमाउने, यसरी अगाडि आउँदा कुइनालाई छुवाउने। अनि यो जति बिस्तारी हुन्छ त्यति बिस्तारी गर्ने, यसरी स्पिड स्पिड नगर्ने। यसरी गर्दाको फाइदा पनि छैन, जति बिस्तारी गर्नुहुन्छ त्यति फाइदा हुन्छ। यो 10 खेप गरेपछि फेरि यसलाई नै उल्टा 10 खेप घुमाउने यसरी। तर जति खेप पनि आउँछ अगाडि यसरी कुइना छुपाउनु पर्यो, पछाडि पुरा पछाडि गएको हुनु पर्यो। यो 10 खेप पुगेपछि यहीँबाट फेरि हात यस्तो सिधा गर्ने र यसरी भित्तामा केही पक्रेको जस्तै यस्तो प्रकारले राख्ने र अलिकति ठुलो सर्कल जस्तै यसरी पुरा हात तलदेखि लिएर यसो गर्दै उकालो पुरा पछाडि माथिसम्म जत्रो ठुलो सर्कल बनाउन सक्नुहुन्छ त्यत्रो ठुलो सर्कल बनाउने। यो पनि 10 खेपै हो। यो 10 खेप भएपछि फेरि उल्टा सर्कल, त्यसलाई नै उल्टा गर्ने। यो गर्ने। अनि यो गरेपछि त्यहाँदेखि सिधा माथि लगेर यसरी नमस्ते पोजिसनमा ल्याउने, यसो गर्ने। त्यहाँदेखि फेरि यसो गरेर पछाडि ताली जस्तै पछाडि यसरी थप्पडी मार्ने, फेरि अगाडि, फेरि पछाडि, फेरि अगाडि, यो पनि 10 खेपै। यो सकेपछि चाहिँ रिल्याक्स। अब यदि कसैको चाहिँ यता हाततिर पनि झमझम गर्छ भने चाहिँ या हातहरू पनि पेन हुन्छ भने चाहिँ उहाँहरूले चाहिँ जस्तै यस्तो भित्तामा फर्स्ट यसरी राख्ने। अब यो चाहिँ भयो, अलिक ज्यादा पेन छ भने चाहिँ तल राख्ने, अलिक यस्तो तल, तर जिउ चाहिँ यस्तो सिधा हुनु पर्यो। अब नर्मल छ भने चाहिँ अलिक उयो हुँदै गएपछि चाहिँ यसरी स्ट्रेटमा यसरी सिधा, जस्तै यो सोल्डर भयो, यो सोल्डरको यस्तो सिधा राख्ने कोसिस गर्नु। अब यसरी राखेपछि चाहिँ अब फर्स्ट स्टेजमा चाहिँ अब तलै राखेर यसरी राखेर चाहिँ यसरी जिउलाई भङ्गाउने यसरी। अब जब यो तपाईँलाई सजिलो हुँदै जान्छ तब हातलाई बढाउँदै माथि माथि ल्याउने यसरी सिधा लास्टसम्म हो, यो चाहिँ सिधा हुनुपर्ने, यसरी जिउ भङ्गाउने। र यो चाहिँ हाम्रो सर्भाइकलको लागि फर्स्ट एक्सर्साइज भयो। र अब अर्को नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई सेकेन्ड एक्सर्साइज, यो अब 1-2 हप्ता गरेपछि चाहिँ त्यहाँदेखि चाहिँ अर्को एक्सर्साइज गर्नुपर्ने हुन्छ, त्यो एक्सर्साइज म नेक्स्ट भिडियोमा दिनेछु। र आजको लागि यति नै। अनि यस्तै प्रकारको भिडियोहरू एक्सर्साइजको भयो, ट्रिटमेन्टको भयो, यो सबै हेर्नु लागि चाहिँ पेजलाई फलो गरिराख्नुहोस् होला। र आजको लागि यति नै, नमस्ते।